안녕하세요, नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि तपाईहरूको माझमा नेक्स्ट डेको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 46, 47औं नम्बर दिनमा पुगिसकेका छौँ भने हामी रहेका छौँ कोरियन भाषाको व्याकरण, धातुमा जोडिने क्रियाको धातुमा जोडिने कुराका व्याकरणहरू पढिरहेका छौँ भने आजको टपिक हामीहरूको के छ, हामी विषयवस्तुमा गएर हेर्नेछौँ है त। ल, आजको टपिक हाम्रो छ के छ, लेसन 46, त्यस्तै डे पनि 46 मै रहेका छौँ अनि व्याकरण नम्बर 26 नम्बरको व्याकरण छ। यो व्याकरणलाई पहिला पनि हामीले दुईचोटि हैन, दुईचोटि यो लगाएर दोस्रोचोटि पढ्दैछौँ हामी। पहिला हामीले चाहिँ वाक्यको अन्तमा चाहिँ हुँदाखेरि विभक्ति पढ्नुभन्दा अगाडि पनि हामीले यो व्याकरणलाई पढेका थियौँ भने त्यही व्याकरणलाई फेरि दोस्रोचोटि आज हामी पढ्दैछौँ। कोरियन भाषामा एकदमै इम्पोर्टेन्ट व्याकरण यो पनि हो। यसलाई चाहिँ के हो त, एकदमै अलिकता नियम ज्यादा लाग्ने खालको व्याकरण यो छ हैन। यसलाई चाहिँ अलिकता ज्यादा ध्यान दिएर राम्रोसँग पढ्नु होला है। यो एउटा व्याकरण सिक्यो, यो एउटा फर्मुलामा लगाउन जान्यो भने यही फर्मुलामा सम्बन्धित रहेर अरू 8-10 वटा फर्मुला लाग्ने गर्छन् है। ल, फेरि यो के हो त, अनौपचारिक विधि हो। अब अनौपचारिक विधि भनेको के हो त, सामान्य विधि हो। सामान्य जीवनयापनमा धेरै बोलीचालीमा ज्यादा प्रयोग हुने भाषामा चाहिँ यो विधि चाहिँ प्रयोग हुन्छ। अब हामी मान्छेको जीवनमा चाहिँ स्पेसल औपचारिक परिस्थितिभन्दा ज्यादा अनौपचारिक परिस्थितिहरू ज्यादा हुन्छ। हामीहरू काम गर्न जाँदाखेरि पनि हामीहरूको दैनिक जीवनयापनमा बोलिने भाषामा चाहिँ यो भाषा पर्छ। अब यसमा चाहिँ के छ त, यो पनि वर्तमान कालमा हो, अनौपचारिक विधि हो। त्यस्तै के छ, वर्तमान कालमा छ, छु, छौँ, छिन्, नुहुन्छ है। कोरियन भाषामा मैले भन्दै आइरहेको छु, कोरियन भाषामा एक वचन, बहुवचन, स्त्रीलिङ्ग, पुल्लिङ्ग भन्नुपर्ने, अलग्गै छुट्याएर नेपाली जस्तै पढ्नुपर्ने हुँदैन। यसैले नै स्त्रीलिङ्ग, पुल्लिङ्ग, एक वचन, बहुवचन यसैले छुट्याउँछ। तर हामीले चाहिँ अगाडिको कर्तामा चाहिँ उच्च व्यक्ति छ, बुवा छ भने हामीले यसलाई चाहिँ हुनुहुन्छ बनाउनु पर्यो। कर्तामा बहिनी छ भने छिन् बनाउनु पर्यो। कर्तामा भाइ छ भने छ बनाउनु पर्यो। कर्तामा आफू छु भने छु बनाउनु पर्यो। कर्तामा चाहिँ धेरै व्यक्ति छन् भनेपछि छौँ बनाउनु पर्यो। यसरी चाहिँ यो चाहिँ हामी परिस्थिति अनुसार यी शब्दहरूलाई प्रयोग गर्न सक्छौँ है। त्यस्तै उत्तर तथा सामान्य वार्तालापमा फेरि हामी के प्रयोग गर्ने, आयो, अयो, एयो, हेयो नै प्रयोग हुने भयो भने प्रश्न गर्नुपर्दा पनि आयो, अयो, एयो, हेयो नै प्रयोग हुने भयो। पछाडि चाहिँ क्वेसन मार्क लाग्नुपर्ने भयो। यो चाहिँ नेपालीको विधि जस्तै छ। नेपालीमा तपाईँको नाम के हो भनेर हामीले क्वेसनमा सोध्यौँ भने मेरो नाम अन्ना हो। यसरी चाहिँ हामी होमै क्वेसन सोध्छौँ, होमै उत्तर दिन्छौँ। कोरियनमा पनि यसमा यो अनौपचारिक विधिमा पनि सेम छ, तर औपचारिक विधिमा चाहिँ क्वेसन गर्दाखेरि इम्निक्का अनि आन्सर गर्दाखेरि इम्निदा भन्ने थियो हैन। भनेपछि यहाँ चाहिँ क्वेसन गर्दाखेरि पनि त्यही छ, आन्सर गर्दा पनि त्यही छ। ल, अब यसलाई चाहिँ हामी फर्मुलाको हिसाबले बुझ्छौँ। फर्मुलाको हिसाबले के छ त, फर्मुला यहाँ चारवटा फर्मुला, 1 2 3 4, यो चारवटा फर्मुला तपाईँले एकदम याद गरेर राख्नुहोला। यो फर्मुला धेरै टाइममा धेरै ठाउँमा काम लाग्छ। ल, फर्मुलाको नम्बर 1 मा के रहेको छ त भन्दाखेरि एक नम्बर नियमको पनि दुईटा बुँदा छ है। त्यो एक नम्बर नियम। अब एक नम्बर नियममा के भन्छ त, खेल यसमा के को छ त, आ र ओ को खेल छ हैन। अनियमित क्रिया पढ्दाखेरि हामीले उ र रु पनि पढ्दाखेरि आ र ओलाई नै आधार मानेका थियौँ हैन। उ अनियमित क्रिया, उ स्वर हटिसक्यो भने आ र ओ बच्यो भने आयो, आमा जाने, आ र ओ बचेन भने अमा जाने भन्ने हेरेका थियौँ। यहाँ पनि सेम त्यही कन्डिसन हो। यो खेलै आ र ओ को छ यसमा है। अनौपचारिक विधिमा चाहिँ खेलै आ र ओ को। के छ त, धातु भिएसटीको अन्तमा स्वर आ र ओ आएमा हामीले जोड्नु के पर्छ, आयोलाई जोड्नु पर्छ है। अब यो त यो भित्रको कुरा हो, यो चाहिँ आ र ओ आएमा आयो जोड्ने है। ल, अब कस्तो हो त त्यो आ र ओ आएमा, आ र ओ आएमा आयो जोड्नु पर्छ। अब त्यसमा पनि पहिलो नियम, अब पहिलो नियममा हेर्दाखेरि यसमा भिएसटीको अन्तमा है, भिएसटीको अन्तमा आ स्वर आ र ओ आए लगतै है, आए आ र ओ को साथमा, व्यष्टिको अन्तमा आ र ओ आए लगतै फाच्छिम के छ त? फाच्छिम है छ भने आयो, के हो त? आयो। एउटा त यो पनि बुझिहालौँ है, कुरो यही भित्रको कुरो हो यो पनि। व्यष्टिको अन्तमा स्वर आ र ओ आए लगतै छ, फाच्छिम छ भने आयोलाई नै राख्ने हो। यहाँ पनि आयो नै राख्ने हो, यहाँ पनि सबै ठाउँमा आयो नै राख्ने हो, तर चाहिँ अलि थोरै कन्डिसन फरक छ। पहिलो कन्डिसन के हो? व्यष्टिको अन्तमा आ र ओ आएमा चाहिँ आयोमा जानुपर्छ। यो चाहिँ मेन फर्मुला त्यही हो। त्यो मेन फर्मुला भित्रको पहिलो बुँदा के भयो त? व्यष्टिको अन्तमा आ र ओ आए लगतै फाच्छिम आएमा त्यही आयो हो है। आयो भन्ने जस्तै फाच्छिम आएमा है, जस्तै के छ त? छाक्ता, छाक्ता है, छाक्ता, छाक्ता भनेको के हो त? सानो हुनु है, छाक्ता भनेको सानो हुनु भयो है। त्यस्तै छाक्ताको दा हट्यो, धातु बच्यो छाक, के बच्यो त? छाक भन्ने। अब यो धातुको अन्तमा अब स्वर पनि अन्त पनि त्यही छ, सुरु पनि त्यही छ, तर यो धातुको अन्तमा स्वर के आयो त? आ भन्ने स्वर आयो यहाँनिर। अनि के भन्छ त फर्मुलाले? भिएसटीको अन्तमा आ र ओ आएमा आयो, अनि त्यस्तै स्वर आ र ओ आए लगतै फाच्छिम, यहाँ फाच्छिम पनि छ, हामीले सिधै जोड्नु पर्यो, यहाँनिर आयोलाई लिएर राखिदिनु पर्यो। अनि उच्चारण गर्दाखेरि यो फाच्छिममा आएको व्यञ्जन आए लगतै चुम्बक आयो, हामीले त्यसलाई चाहिँ माथि लगेर छागायो उच्चारण गर्नु पर्यो। छागायो भनेको के छ त? सानो छ है। त्यस्तै एउटा यो आसँग सम्बन्धित भयो। एउटा चाहिँ छोप्ता। ल, छोप्ता भनेको साँगुरो हुनु, छोप्ता भनेको के हो त? साँगुरो हुनु है। छोप्ता साँगुरो हुनु हैन, साँगुरो हुनु, दा हट्यो, धातु बच्यो के त? छोप। अब यो धातुको अन्तमा पनि के भयो त? ओ भन्ने स्वर आयो, तर ओ भन्ने स्वर आए लगतै फेरि के छ त? फाच्छिम छ है। फाच्छिम छ भनेपछि हामीले के गर्ने? फाच्छिम यहाँ ओ स्वर आयो, ओ आए लगतै फाच्छिम पनि छ, हामीले के गर्ने? आ र ओ आएमा आयोलाई जोडिदिने, फाच्छिम छ भने आयो जोड्ने यहाँनिर, अनि यसरी आयोलाई राखिदिनु पर्यो है। अनि के भयो त? छोप, अनि यो ब आयो, ब आए लगत्तै चुम्बक आयो, यसलाई पनि माथि लगेर उचायो, छोबायो, साँगुरो छ है, साँगुरो छ, यस्तो हुने भयो। ल, एक नम्बर नियम हामीले त्यहाँनिर हेऱ्यौँ। एक नम्बर भिएसटीको अन्तमा स्वर आ र ओ आए लगतै फाच्छिम छ भने चाहिँ के हुने भयो? आयोलाई त्यत्तिकै लिएर त्यहाँ राखिदिनु पर्यो, कुनै जोडजाड साटजाड गर्नु परेन है। तर के हो त? आर ओ आए लगतै फाच्छिम छ भनेको कन्डिसनमा त्यही आएको तल त्यही ओ को तल फाच्छिम छ भनेपछि के लगाउनु पर्यो? आयोलाई लगाउनु पर्यो, कुनै जोडजाड भएन। तर यो दुई नम्बरले के भन्छ भनेपछि एक नम्बरभित्रको दुई नम्बरले के भन्छ? भिएसटीको अन्तमा फाच्छिम बिना एक्लो स्वर आ आएमा, के आएमा? फाच्छिम बिना एक्लो स्वर आ आएमा यो चाहिँ भिएसटीको अन्तको आ भइहाल्यो भनेपछि यो आयोबाट जोडिने आ यो भइहाल्यो, यो दुईटा आलाई जोडेर हामी एउटा आ बनाउँछौँ। भन्नुको मतलब के हो त भन्दाखेरि जस्तै खादा, खादा भनेको जानु है, खादा भनेको के हो त? जानु। ल, खादा, खादा भनेको जानु। अब जानु, खादाको चाहिँ दा हटिसकेपछि धातु बच्यो खा है, खा। अब खा धातु बचिसक्यो भने अब हामीहरूको नियमले के भनेको छ त? यो नियमले भिएसटीको अन्तमा आ र ओ आएमा हामीले जोड्नुपर्ने के छ? आयो जोड्नुपर्ने छ। भिएसटीको अन्तमा आ आयो, आ आयो कि आएन त? यहाँनिर आ आयो, हामीले के जोड्नु पर्यो? आयोलाई जोड्नु पर्यो। अब यस्तो कन्डिसन भयो, खा प्लस आयो हुने भयो। अब यहाँनिर हेर्दाखेरि तपाईँको यो नियम, हामी त यो नियममा हेर्दैछौँ अहिले, भनेपछि यो आ मैले के भने धातुको अन्तको आ, यो धातुको अन्तको आ यहाँनिर छ, गसँग जोडिएको आ होइन। यो गोलो व्यञ्जनलाई खासै ध्यान नदिनु होला है, यो गोलो व्यञ्जनको खासै ध्यान छैन यसमा चाहिँ। अब त्यो चाहिँ स्वरलाई पूर्ण बनाउन राखिएको मात्रै। अब यो चाहिँ यो आ चाहिँ धातुको अन्तको आ यो भइहाल्यो, अनि यो आयोबाट जोडिने आ यो भइहाल्यो।
यो आ र आ दुइटै आलाई जोडेर एउटा आ बनाउनु पर्यो र के बनाउनु पर्यो? एउटा आ बनाउनु पर्यो। अब हामीले पनि यहाँ पनि यो आ र यो आलाई जोड्नु पर्यो। यो आ र आलाई जोड्दाखेरि यो खा, यो ग त ग नै भइहाल्यो, गसँग दुईटा आ छ भने एउटा आ मात्र राख्ने खा है। अनि के जोड्नु पर्यो? अनि यो भइहाल्यो खायो, यस्तो निस्किने भयो है। खायो भनेको जान्छु भइहाल्यो है। ठिक छ। जोडिने त आयो नै हो, तर के हुने भयो त? आ प्लस आ इक्वल टु आ, 0 प्लस 0 इक्वल टु 0 भने जस्तै हो क्या। 0 0 भनिराख्नु परेन, एउटा 0 भने पुगिहाल्यो नि होइन, त्यस्तै हो। त्यस्तै आ प्लस आ इक्वल टु आ भइहाल्यो है। ल त्यस्तै अर्को 3 नम्बरको लागि हेरौँ। अनि यसले भन्छ भिएसटीको अन्तमा, के को अन्तमा? भिएसटीको अन्तमा फाच्छिम बिना एक्लो स्वर ओ आएमा, के आएमा? फाच्छिम बिना एक्लो स्वर ओ आएमा चाहिँ यो धातुको अन्तको ओ यो भइहाल्यो, त्यो ओसँग यो आयोबाट आएको आ जोड्दाखेरि ओ प्लस आ इक्वल टु वा हुने भयो। ल उदाहरणमा हेरौँ, फोदा, फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु भनेपछि हेर्नु है। ल हेर्नुको धातु के हो त? दा हट्यो, फो भन्ने धातु बच्यो, फो। अनि यो नियमले के भन्छ त? भिएसटीको अन्तमा आ र ओ आएमा हामीले जोड्नुपर्ने के हुन्छ? आयो जोड्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ यो तेस्रो नम्बर नियमले के भन्छ त? धातुको अन्तमा फाच्छिम बिना एक्लो स्वर। अब यहाँ चाहिँ आ ओ त आयो, ओ को तल कुनै फाच्छिम छ त? कुनै पनि फाच्छिम छैन, ओ भन्ने स्वरले टुङ्गिएको छ भने अब यहाँले के भन्छ त? यो ओ र आलाई पनि जोड्नु पर्यो, ओ प्लस आ गर्नु पर्यो। हामीले मिश्रित स्वर पढ्दाखेरि पनि जोडेका थियौँ नि, ओ प्लस आ। मैले जहिले पनि भन्छु ओ को जोडी जहिले पनि केसँग हुन्छ? आसँग हुन्छ होइन। यी ओ प्लस आ इक्वल टु वा हुने भयो। यो ब भन्ने व्यञ्जन त हामीहरूको छँदैछ, यो ब भन्ने व्यञ्जन त छँदैछ, यो यससँग ओ भन्ने छ, यो आलाई पनि यसैसँग लिएर राखिदिनु पर्यो, फा बनाउनु पर्यो है। अनि यो योलाई यहाँ लिएर राखिदिनु पर्यो, फायो भनेको हेर्छु भयो है। यसरी है एक नम्बर नियमको हामीले हेऱ्यौँ। अब यहाँ पनि धातुको अन्तमा आ त छ, तर आ भए लगतै फाच्छिम छ, अनि सिधै आयोलाई लिएर राखिदियौँ, जोडजाड केही भएन। तर तलको व्यञ्जन चाहिँ माथि गएर चुम्बकले माथि तानेर ओरिजिनल उच्चारणमा लग्यो, छागायो भयो। यहाँ चाहिँ ओ भन्ने स्वर त छ, तर ओ भन्ने स्वर आए लगतै के छ? फाच्छिम छ। फाच्छिम भएको कारणले हामीले त्यो आयोलाई जोड्न मिलेन, छोबायो नै भयो। तर खादा, खादा भन्ने क्रियाको चाहिँ धातु खा बच्यो, धातु चाहिँ अन्तमा चाहिँ आ भन्ने स्वर छ, तल फाच्छिम पनि छैन, एक्लो आमा टुङ्गियो। अनि हामीले जोड्नु पर्यो अर्को आयोलाई जोड्नु पर्यो। अनि यहाँ चाहिँ खा आयो, खा आयो, खा आयो नभनेर दुईटा आ आलाई एउटै आ भन्ने खा आयो भन्नु पर्यो। यसरी चाहिँ दुईटा आलाई जोडेर एउटा आ बनाउनु पर्यो। अब यो फोदाको अन्तमा पनि ओ भन्ने स्वर त छ, तर फाच्छिम छैन। फाच्छिम नभएपछि एक्लो ओ स्वरमा टुङ्गियो। टुङ्गिसक्यो भने हामीले के जोड्नु पर्ने त आयो नै हो। ओ आ र ओ भयो भने जुनसुकै कन्डिसनमा, तर कन्डिसन के भइदियो भने ओ फो आयो, फो आयो नभनेर फायो भन्नु पर्यो, ओ र आलाई पनि जोड्नु पर्यो। यस्तो कन्डिसन छ एक नम्बर नियमको है। ल त्यस्तै छ, हामी दुई नम्बर नियमलाई हेर्छौँ। अब दुई नम्बर नियमलाई हेर्दाखेरि हामीले चाहिँ के हेर्नु पर्यो भने अब आ र ओ बाहेकमा त अन्य धेरै स्वरहरू छन् है। अन्य धेरै स्वरहरूलाई यहाँ एक एक गरी सबै स्वरलाई लेख्यो भने त यो पुरै भरिन्छ। यहाँ चाहिँ 17-18 वटा स्वर लेख्नु पर्यो होइन। भनेपछि त्यो भएर चाहिँ आ र ओ नआएमा, के नआएमा? आ र ओ नआएमा हामी चाहिँ केमा जाने रहेछौँ? अयोमा जान्छौँ भन्ने कुरा बुझ्नु होला है। ल मैले यो चाहिँ मेटाएँ, यसको उदाहरण ल यसको उदाहरण यतै बनाएर हेरौँ कतै। ल व्यष्टिको अन्तमा स्वर आ र ओ नआएमा, के नआएमा? आ र ओ नआएमा चाहिँ हामी केमा जाने भयौँ? अयोमा जाने भयौँ है। जस्तै अब सामान्य उदाहरण लिउँ एउटा, मक्ता। मक्ता भनेको खानु होइन। मक्ता भनेको के हो त? खानु। अब खानुको धातु के हो? दा हटेपछि धातु बच्यो मक है, मक भन्ने धातु बच्यो। अब यो धातुको अन्तमा कतै आ र ओ भन्ने स्वर छ त? छैन। आ र ओ त छैन, अ भन्ने स्वर छ। अ भन्ने स्वर छ तर पनि फाच्छिम छ। फाच्छिम छ भनेपछि चाहिँ के जोड्नु पर्यो हामीले? सिधै अयोलाई यसको अगाडि लिएर राखिदिनु पर्यो। यसरी चाहिँ अयो यहाँ राखिने भयो। अब यो चाहिँ चुम्बक आयो लगतै, फाच्छिम आयो लगतै चुम्बक आयो, मगयो भयो। मगयो भनेको के हो त? खान्छु भयो है। यस्तै हुने भयो। त्यस्तै ल अनि के भन्छ अर्कोले चाहिँ यहाँ जुनसुकै पनि होस् आ र ओ नआएमा हामीले जानुपर्ने अयोमा नै हो है। तर के भयो त यो एक नम्बरले के भन्छ त भिएसटीको अन्तमा फाच्छिम बिना एक्लो स्वरलाई, यहाँ चाहिँ तपाईँले फाच्छिम बिनाको लागि यहाँ चाहिँ आरओ थियो, आरओलाई दुइटैलाई फाच्छिम बिना हुँदाखेरि परिवर्तन हुन्थ्यो, थोरै जोडजाड हुन्थ्यो भने यहाँ चाहिँ उ र इलाई मात्र ध्यान दिनुपर्छ, बाँकी चाहिँ स्वरको सँग फाच्छिम होस् नहोस् हामीले अयो नै जोड्ने हो, सिधै अयोलाई जोडिदिने हो, त्यहाँ केही फरक परेन है। तर उ र इ आएको कन्डिसनमा चाहिँ ध्यान दिने, उ र इ आएको खण्डीमा, किन आसँग मैले जहिले भन्छु आको जोडी चाहिँ ओ हो हैन, आको जोडी के हो त ओ को जोडी आ हो हैन, यसरी बुझे पनि भयो है। ओ को जोडी आ हो भने उ को जोडी जहिले पनि अ हो। यो हामीले मिश्रित व्यञ्जन मिश्रित स्वर पढ्दाखेरि पनि यो जोडी पढिसकेको जोडी हो हैन। ए उ एक्लो स्वर आइरहेछ भने उसँग जहिले पनि अ जोडिने भयो भन्छ है। त्यही हो कुरोकानी। ल ए धातुको अन्तमा फाच्छिम बिना, के बिना? फाच्छिम बिना एक्लो स्वर उ आएमा, अब यो उ छ, यो उ छ, यो उ भनेको के हो त धातुको अन्तको उ भइहाल्यो। यो चाहिँ यो गोलो व्यञ्जनलाई ध्यान नदिने है, धातुको अन्तको उ भइहाल्यो। यो चाहिँ के भयो त धातुको अन्तको उ भइहाल्यो। अनि यो चाहिँ हामीले के हो त यो अयो, यो अयोबाट आएको यो अ भइहाल्यो है। यो अ, यो उ र अलाई जोडेर हामीले के बनाउनु पर्यो? व बनाउनु पर्यो भन्छ के नियमले। जस्तै फे उ अ यो नभनेर उ र अलाई जोडेर फे व यो भन्नु पर्यो हैन। ल जस्तै ल उदाहरण यहाँनिर हेरौँ। फेउदा, फेउदा, फेउदा भनेको सिक्नु हैन। फेउदा भनेको के हो त सिक्नु। फेउदा भनेको सिक्नु हो भने फेउदाको दा हटेपछि धातु बच्यो, फे उ बच्यो। अब यो धातुमा हेर्दाखेरि यो व्यष्टिको अन्तमा धातुको अन्तमा आ र ओ छैन भने हामीले जानु पर्यो केमा? आ र ओ छैन भने अयोमा जानु पर्यो। यो धातुको अन्तमा आ र ओ छैन, उ भन्ने स्वर छ, ओ भन्ने त छैन, आ भन्ने पनि छैन भने हामीले के जोड्नु पर्यो यसमा? यसमा हामीले जोड्नु पर्यो अयो जोड्नु पर्यो। के जोड्नु पर्यो? अयो जोड्नु पर्यो। अब के हुने भयो त? अब यो उ आए लगत्तै, यो उ आए लगत्तै अ आइदियो। के आइदियो? यी उ आए लगत्तै अ आइदियो। यो उ र अलाई जोडेर हामी के बनाउने भयौँ? व बनाउने भयो। उ आए लगत्तै अ आयो, जोडेर हामीले के बनाउनु पर्यो? व बनाउनु पर्यो। अनि यो चाहिँ यस्तो निस्किने भयो। अब यो चाहिँ फे भइहाल्यो, यो चाहिँ उ भइहाल्यो, यो उसँग यो अलाई पनि जोड्नु पर्यो, फे व भइहाल्यो। अनि योलाई चाहिँ यहाँ राखिदिनु पर्यो, फे व यो। फे व यो भनेको के भयो त? अब सिक्छु भयो है, यस्तो हुने भयो। ल त्यस्तै अब यहाँ चाहिँ 2 नम्बरले भन्छ फेरि, अनि व्यष्टिको अन्तमा धातुको अन्तमा फाच्छिम बिना एक्लो स्वर इ आएमा, के आएमा? फाच्छिम बिना एक्लो स्वर इ आएमा फेरि के हुने भयो त? यो इलाई परिवर्तन गरेर हामीले य बनाउनु पर्यो। यो इलाई परिवर्तन गरेर के बनाउनु पर्यो? य है। यो इलाई परिवर्तन गरेर य बनाउनु पर्यो। अनि त्यसको पछाडि यो थपिदिए पुगिहाल्यो। ल अब यसको पनि दुईटा उदाहरण लिई हेरौँ। एउटा छ मासिदा, मासिदा, मासिदा भनेको पिउनु हैन, पिउनु। अब मासिदाको दा हट्यो, धातु बच्यो, के भयो त? मासी। अब यो धातु है, एउटा चाहिँ इत्ता लिउँ। ल इत्ता, इत्ता भनेको हुनु, हुनुको धातु दा हटेपछि के बच्यो त? इत। अब यो दुईटा धातुमा के हुनु पर्यो त? यो धातुको मासी भन्ने धातुको अन्तमा पनि इ छ तर फाच्छिम छैन, एक्लो छ त्यहाँनिर भने यो इत्ता भन्ने धातुमा चाहिँ यहाँ पनि धातुको अन्तमा स्वर त इ छ तर लगतै के छ त? फाच्छिम पनि छ। अब लगतै फाच्छिम भएको कन्डि इ भन्ने स्वर आयो तर लगतै फाच्छिम पनि आयो भनेपछि हामीले यहाँनिर केही गर्नु परेन, आरओ छैन भने अयोको नियम नै लाग्ने भयो। अब यसलाई माथि लगेर उच्चारण गर्ने इसयो, इसयो भनेको छ भयो।
तर यो धातुको अन्तमा इ आयो तर तल फाछिम पनि छैन, एक्लो स्वर इ छ भने हामीले यो इलाई परिवर्तन गरेर के बनाउनु पर्यो? य बनाउनु पर्यो। यो इलाई परिवर्तन गरेर य बनाउनु पर्यो। त्यो इलाई चाहिँ हामीले के बनाउनु पर्यो? मास्य यो, यस्तो भयो। मास्य यो भनेको पिउँछु है। ल यसरी चेक गर्नु होला। यो दुईटा नियमहरू हामीले हेऱ्यौँ। मेन भनेको यही दुईटा हो, बाँकी त दुईटा झन् योभन्दा सजिलो छन् हैन। यति यो दुईटा नियमलाई हामीले राम्रोसँग बुझ्यौँ भने इजी भइहाल्छ है। ल तल पनि हामी अभ्यासमा यो गर्नेछौँ। ल यसलाई चाहिँ चेक गर्नु होला। ल त्यस्तै छ 3 नम्बर नियम। 3 नम्बर नियममा के छ त? हादावाला क्रियामा आएमा जुनसुकै होस्, हादा मात्रै आओस् या कुनै नामको पछाडि हादा जोडिएर आओस्, जुनसुकै हादा पछाडि क्रियाको पछाडि हादा हादा पढ्नु आएको खण्डसम्म यो हादालाई सिधै परिवर्तन गरेर हेयोमा लगिदिनु पर्यो, केही फरक परेन। जस्तै ल खोङ्बु हादा अध्ययन गर्नु, खोङ्बु हादा, खोङ्बु हादा भनेको के हो त? अध्ययन गर्नु। ल के हुने भयो त? अब यो हादा क्रिया आइसक्यो, यहाँनिर हादा क्रिया आइसक्यो भने हामीले यो खोङ्बुलाई त खोङ्बु नै लेख्नु पर्यो, अनि यो हादालाई परिवर्तन गरेर हेयो बनाइदिनु पर्यो। खोङ्बु हेयो अध्ययन गर्छु भयो। अब यसको अर्थ के भयो त? अध्ययन। यो चाहिँ यसरी कुनै नामको पछाडि हादा जोडिएर आओस् या चाहिँ सिङ्गल हादा आओस्, हादा आएको कन्डिसनमा हामीले के बनाइदिनु पर्यो? सिधै हेयो बनाइदिनु पर्यो है। त्यस्तै अब 4 नम्बरले भन्छ भिएसटीको अन्तमा यस्तो खालको ए, यस्तो खालको ए, यस्तो खालको ए स्वर भएमा केही गर्नु परेन, दा हटाउने, दाको ठाउँमा योलाई लिएर राखिदिने, पुगिहाल्यो है। अब भन्न खोजेको के त यसले चाहिँ यहाँ हेरिदिउँ, यहाँनिर छ जस्तै फोनेदा, फोनेदा, फोनेदा यो आबाट बनेको ए आयो। फोनेदा भनेको पठाउनु है, पठाउनु। अब के गर्ने? दा हटेपछि धातु बच्यो, फोने भन्ने बच्यो। हामीले के गर्ने? सिधै यो लिएर राखिदिनु पर्यो, फोने यो पठाउँछु है। त्यस्तै छ फ्यदा, फ्यदा भनेको खोल्नु, खोल्नु अथवा झन् के हुने भयो त यसको चाहिँ दा हट्यो, फे बच्यो, फेयो, किताब खोल्छु, फैलाउँछु, यसरी हुने भयो है। ल हामीले नियमबाट हेऱ्यौँ, बुझ्यौँ, यसलाई बुझ्ने कोसिस गर्नुहोला। हामी चाहिँ तल बढ्छौँ, अभ्यासमा बढ्छौँ है। यसरी पहिला चाहिँ यो कुरालाई बुझ्ने, भिएसटीको अन्तमा स्वर आ र ओ आएमा आयो, त्यसमा पनि 1 नम्बर मैले अलग राखिदिएको छु। भिएसटीको अन्तमा स्वर आ र ओ आए लगतै फाछिम छ भने केही गर्नु परेन, आयोलाई मात्र लिएर राखिदिनु पर्यो। त्यस्तै छ छाक्ता, छाक्ताको यहाँ चाहिँ आ भन्ने स्वर त आयो अन्तमा, यो आले चाहिँ आयो ल्यायो, तर यो फाछिमको गले गर्दा त्यसलाई जोड्न मिलेन, छागायो, छोप्ता, छोबायो। अनि अर्कोले भन्छ भिएसटीको अन्तमा फाछिम बिना एक्लो स्वर आ आएमा चाहिँ हामीले आ र आलाई जोडेर एउटा आ बनाउनु पर्यो। त्यस्तै खादा, खादाबाट खा प्लस आयो, खायो, जान्छु हुने भयो हैन। त्यस्तै अर्को छ भिएसटीको अन्तमा फाछिम बिना एक्लो स्वर ओ आएमा के गर्नु पर्यो? यो भिएसटीको अन्तको ओ र अनि आयोबाट आएको आलाई जोडेर वा बनाउनु पर्यो। यी फोदा, फोदा भनेको हेर्नु, फो प्लस आयो, फायो, हेर्छु भयो है। त्यस्तै अनि भिएसटीको अन्तमा स्वर आ र ओ नआएमा हामीले केमा जानु पर्यो? अयोमा जानु पर्यो। मक्ता, मक्ताको जस्तै दा हट्यो, दा हट्यो भने मक भन्ने धातु बच्यो, हामीले आ र ओ छैन, अ भन्ने स्वर छ, अयो जोड्यौँ, मगयो, खान्छु भयो। त्यस्तै इत्ता, इत्ताको दा हट्यो, डबल छ, यहाँ फाछिम बच्यो, फाछिम छ भने चाहिँ आ र ओ त छैन, त्यसपछि अयोमा जानु पर्यो, इसयो हुने भयो हैन। त्यस्तै के हो त भिएसटीको अन्तमा फाछिम बिना एक्लो स्वर उ आएमा चाहिँ के हुने भयो त? उ र अलाई जोडेर व बनाउनु पर्यो। फेउदा, फेउदाको दा हट्यो, धातु बच्यो फेउ, अनि यो उ आए लगत्तै अ आयो, यो दुइटैलाई जोडेर फेवयो, फेवयो भनेको सिक्छु भन्छ। अनि भिएसटीको अन्तमा फाछिम बिना एक्लो स्वर इ आएमा यो इलाई परिवर्तन गरेर य बनाउने अनि यो थपिदिने भन्छ। त्यस्तै मासिदा, मासिदाबाट एक्लो स्वर इ आयो, फाछिम छैन, यो इलाई परिवर्तन गरेर हामीले य बनायौँ, मास्ययो, पिउँछु भनेर भन्छ है।
त्यस्तै हादा क्रिया आएमा सिधै हेयो बनाइदिने, खोङ्बु हादा, खोङ्बु हादाबाट खोङ्बु हेयो अध्ययन गर्छु। अनि व्यष्टिको अन्तमा दा हटिसकेपछि यस्तो एक्लो स्वर फाच्छिम बिना यस्ता एक्ला स्वर आए, ए ए ए आएमा केही गर्नु परेन, सिधै यो लिएर राखिदिनु पर्यो। फोनेदा फोनेयो, फेदा फेयो, खोल्छु। यसरी चाहिँ के बनाउनु पर्यो हामीले चाहिँ यसलाई गर्नु पर्यो। यो नियमहरू एकदम इम्पोर्टेन्ट छ, यो नियमहरूलाई अवश्य पनि याद गर्ने कोसिस गर्नु होला है। ल हामी अगाडि बढ्छौँ। ल अब त्यही कुरालाई हामी यहाँ हेर्छौँ। आ र ओलाई चाहिँ ध्यान दिने, आ र ओ छ भने आयो, आ र ओ छैन भने अयो है। ल ल के भन्छ त यी फोगी उदाहरणमा खादाको दा हट्यो, खा धातु बच्यो, खा बचिसक्यो भने हामीले आ र ओ छ भने आयो जोड्नु पर्ने हुन्थ्यो। आ आए लगत्तै आलाई जोडेर के भने एउटा खायो, खायो भनेको जान्छु। अब परिस्थिति अनुसार अरू लगाउन पनि मिलिहाल्यो होइन। इक्ता, इक्ताको दा हट्यो, धातु बच्यो, इक, इक भन्ने धातु बच्यो, तर धातु इक व्यष्टिको अन्तमा कुन स्वर आयो त इ भन्ने स्वर आयो। अब इ भन्ने स्वर त आयो, तर इ आए लगत्तै फेरि के छ त फाच्छिम पनि छ। त्यो फाच्छिम पनि छ भने हामीले त्यो इलाई परिवर्तन गर्न मिलेन। त्यसैले के भयो त अब चाहिँ अयोलाई जोड्नु पर्यो। अब यहाँ चाहिँ के भयो त फाच्छिममा चाहिँ अब डबल व्यञ्जन छन् होइन, खेप फाच्छिम छन्। खेप फाच्छिम भनेको चाहिँ दुईटा ध्वनि आउने व्यञ्जनलाई चाहिँ खेप फाच्छिम भन्छन्। अब यहाँनिर चाहिँ अब दुईटा ध्वनि आउने व्यञ्जन छन् भनेपछि यो चुम्बकले एउटालाई तान्ने भयो होइन, अर्कोलाई चाहिँ फाच्छिममा छोडिदिने भयो। अनि के हुने भयो त इल गयो उच्चारण गर्नु पर्यो। अब के गर्नु पर्यो त इल गयो, इल गयो भनेको पढ्छु। अब चाहिँ परिस्थिति अनुसार अरू लगाउन सकियो। ल एउटा त यो कुरा भइहाल्यो। अब चाहिँ आज योभन्दा अगाडि हामीले यो नियमलाई पढ्दाखेरि, यो अनौपचारिक विधि पढ्दाखेरि हामीले अनियमित क्रियालाई त्यहाँ कभर गरेको थिएन। मैले भनेको थिएँ तपाईँलाई दोस्रोचोटि हामी यो विधि पढ्दाखेरि अनियमित क्रिया पनि कभर गर्छौँ भनेको थिएँ होइन। ल औपचारिक विधि के थियो त? औपचारिक विधि एकचोटि यहाँनिर थोरै लेखी हेरौँ। औपचारिक अनि अनौपचारिक है। अनौपचारिक, औपचारिकमा के थियो त? सुम्निदा भन्ने प्रत्यय थियो होइन। सुम्निदा, सुम्निदामा चाहिँ के हो त यसमा चाहिँ ल मात्र माइनस हुन्थ्यो, ल चाहिँ हट्थ्यो। किन हट्थ्यो भनेपछि न ब स ल, न ब स लबाट सुरु हुने प्रत्यय जोडिँदाखेरि ल हट्थ्यो। यो चाहिँ सबाट पनि सुरु भइरहेछ, बबाट पनि सुरु भइरहेछ, त्यहाँ एउटा ल माइनस मात्र हुन्थ्यो, अरू अनियमित क्रियालाई केही फरक पर्दैन थियो। तर अनौपचारिक विधिमा आउँदाखेरि चाहिँ के हुने भयो त? यो चाहिँ स्वरवर्णद्वारा सुरु हुने प्रत्यय हो। कस्तो हो त? आयो, अयो, एयो अनि हेयो भन्ने हो होइन प्रत्यय। यो एयो हेयो भन्ने त स्पेसल कन्डिसनको हो, यी एक्लो स्वर यी आया बेला त्यो आया बेला भन्ने हो। अब यसलाई चाहिँ सर्टकटमा हेर्दाखेरि आयो अयो, यो फर्मुलाको नामै आयो अयो हो। फर्मुलाको नाम के हो त? आयो अयो। अब यो आयो अयोसँग सम्बन्धित प्रत्यय छ भने, यस्तो खालको प्रत्यय छ भने यो कन्डिसनमा हामीसँग लाग्ने अनियमित क्रिया के के छन् त? द, ब, स अनि उ, रु, ह। भन्नुको मतलब यहाँनिर र बाहेक अन्य सबै अनियमित क्रिया यो प्रत्ययमा लाग्छन् है। आयो अयो अनौपचारिक विधिमा चाहिँ, औपचारिक विधिमा एउटा र मात्रै लाग्छ, अनौपचारिक विधिमा त्यो र लाग्दैन, बाँकी सबै अनियमित क्रिया यहाँ चाहिँ आएर लाग्छन् है। ल अब सबै अनियमित क्रिया किन? यो द पनि स्वरद्वारा सुरु हुने प्रत्यय, ब पनि स्वरद्वारा, स पनि स्वरद्वारा, उ पनि स्वरद्वारा, रु पनि स्वरद्वारा, ह पनि आ अ य हसँग सम्बन्धित प्रत्ययमा फेरि त के हो त? ह पनि हट्छ अब, अनि त्यसपछि त्यसमा भएको स्वर पनि हट्छ, दुइटै हटेर एमा जान्छ भन्ने हामीले हेरेका थियौँ, त्यही कन्डिसन हो। ल हेरौँ यहाँ सबैलाई। यी साल्दा, साल्दाको दा हट्यो, साल भन्ने धातु बच्यो। यो साल्दाको ल अनियमित क्रियालाई कुनै प्रभाव परेन। यो धातुको अन्तमा आ भन्ने स्वर छ, यो धातुको अन्तमा कुन स्वर छ त? आ भन्ने स्वर छ। यो आ भन्ने स्वरको कारणले हामीले सालमा चाहिँ आयो जोड्यौँ, सारायो। अब उच्चारण गर्दाखेरि के गर्ने? सारायो। सारायो भनेको बस्छु, बसोबास गर्छु भन्ने भयो होइन।
के भयो त? र अनियमित क्रियामा पर्यो, र अनियमित क्रिया पर्यो, तर प्रभाव कुनै प्रभाव परेन अनौपचारिक विधिमा है। त्यस्तै छ थुत्ता, थुत्ताको दा हट्यो अनि व्यष्टिको अन्तमा द अनियमित क्रियावाला आयो। द अनियमित क्रिया के हुन्छ त? यो द परिवर्तन भएर के हुन्छ? र हुन्छ, ब परिवर्तन भएर उ, अनि स चाहिँ माइनस हुने भयो हैन। यो चाहिँ उ चाहिँ आ अथवा अमा परिवर्तन हुने भयो। अनि यो रु चाहिँ के हुने भयो त? ल ला प्ल अथवा ल लमा परिवर्तन हुने भयो। अनि यो ह चाहिँ हटेर एमा परिवर्तन हुने भयो है। ल, यो अनौपचारिक विधिको लागि। अब यो द हटाएर हामीले के बनाउनु पर्यो? र बनाउनु पर्यो। यसरी बन्यो थुल। अनि यहाँ चाहिँ थुलमा चाहिँ के हो त? आ र ओ छैन, अयो जोडियो। अब यसलाई उच्चारण यसरी माथि लगेर गर्नु पर्यो। थुरयो, थुरयो भनेको सुन्छु भन्यो है। थुत्ताबाट के बन्यो? थुरयो। अनि छुप्ता, छुप्ताको स्वरद्वारा सुरु हुने प्रत्यय, स्वरद्वारा सुरु हुने प्रत्यय बबाट हटेर उ हुनु पर्यो। यो ब हटेर उ बन्नु पर्यो। यसरी चाहिँ छु उ भयो। अब यहाँनिर के बन्यो त? छु उ भयो है, छु उ भन्यो। अब यहाँ व्यष्टिको अन्तमा आ र ओ छैन भने हामीले जोड्नु पर्ने के हो त? अयो हो। अनि उ आए लगत्तै अ आएमा चाहिँ उ र अलाई पनि हामीले जोड्नु पर्ने हुन्छ। छु अयो, यसरी उ र अलाई जोडेर व यो भन्यो, छुअयो। छुअयो भनेको जाडो छ, जाडो हुन्छ। त्यस्तै छित्ता, छित्ताको दा हट्यो, स अनियमित क्रियामा पर्यो हैन। स अनियमित क्रिया के हुन्छ त? स फाच्छिम हटेर जान्छ, तर पनि नियम के को लाग्छ? फाच्छिमकै नियम लाग्छ। जस्तै हामीले यहाँनिर पढेका थियौँ नि अहिले अगाडि, इत्ता, इत्ताको दा हट्यो, इत छ भने हामीले आ र ओ छैन भने हामीले त्यहाँ इ एक्लो स्वर छैन, परिवर्तन गर्न मिलेन, अयोमा जान्छौँ भने जस्तै इत्ताको छित्ताको पनि के हट्यो? स हट्यो, धातु बच्यो छि, अनि फाच्छिमकै नियम लागेपछि हामीले यहाँ चाहिँ अयोलाई लिएर जोड्यौँ, छिअयो, निर्माण गर्छौँ, निर्माण गर्नुहुन्छ, निर्माण गर्छु अथवा बनाउँछु, जे भने पनि भइहाल्यो है। के अनियमित क्रिया? स अनियमित क्रिया है, यसरी। ल, त्यस्तै सुदा, सुदाको दा हट्यो, आयो अयोसँग सम्बन्धित प्रत्यय छ भने यो उ पनि हट्ने भयो। उ हटिसक्यो भने यहाँ कुनै आरओ त छैन, आरओ बच्या छैन भने यो उलाई हामी अमा लग्ने भयो। यसरी जाने भयो सयो, सयो भनेको लेख्छु है। त्यस्तै खोरुदा, खोरुदाको दा हट्यो, अनि यो रलाई चाहिँ हामीले के बनाउनु पर्यो? यो रलाई चाहिँ दुईटा लमा लग्नु पर्यो। यसरी चाहिँ एउटा ल एउटा ल भयो। अब यो उ हटिसक्यो भने यहाँ यो उ हट्यो भने के छ त? ओ भन्ने स्वर बचिएको छ। यहाँनिर कुन स्वर छ त? ओ भन्ने स्वर। यो ओ को कारणले गर्दा यो आ थप्नु पर्यो। यहाँ आ र ओ छ भने आमा जाने भयो, यो उ चाहिँ केमा जाने भयो? आमा जाने भयो। यसरी चाहिँ खोल्लायो, खोल्लायो भनेको छान्छु है, अब परिस्थिति अनुसार अरू। त्यस्तै ह अनियमित क्रिया अतत्था, अतत्था भनेको कस्तो हुनु, दा हट्यो, आ अ य, आ अ य यसँग सम्बन्धित प्रत्यय छ भने यो ह पनि हट्ने भयो, यो स्वर पनि हट्ने भयो, अनि सिधै केमा परिवर्तन हुने भयो? एमा परिवर्तन हुने भयो। यसरी चाहिँ बन्छ अत्ययो कस्तो छ भनेर। यसरी हामी ह अनियमित क्रियालाई पनि हेर्न सक्यौँ। ए सातवटा, 1 2 3 4 5 6 सातवटा अनियमित क्रिया छन्। सातवटा मध्येमा एउटा यो अनियमित क्रिया मात्र लागेन, बाँकी सबै अनियमित क्रिया लागे है। ठिक छ। ल, यसरी अनियमित क्रियालाई हेर्दाखेरि पनि यो प्रत्ययमा चाहिँ फेरि के हो त? एउटा र अनियमित क्रिया बाहेक अन्य सबै अनियमित क्रियामा प्रभाव पर्छ है। ल, यसलाई पनि हेर्नु होला। ठिक छ। ल, के छ त? यी साल्दा, साल्दा भनेको बसोबास गर्नु, साल्दा, साल्दाबाट सारायो, बसोबास गर्छु, बस्छु, थुत्ताबाट थुरयो, सुन्छु, छुप्ताबाट छुअयो, जाडो छ, छित्ताबाट छिअयो, निर्माण गर्छु, सुदाबाट सयो, लेख्छु, खोरुदाबाट खोल्लायो, छान्छु, अतत्थाबाट अत्ययो, कस्तो छ भनेर बन्ने भयो है। ल ल, यहाँनिर केही एन्सु भाष्य हो, केही तपाईलाई यहाँ अभ्यासको लागि राखिएको छ। ल, यसलाई अभ्यास गरी हेर्नुहोस् है, अभ्यास गरी हेर्नुहोस्, अनि म तपाईलाई गरेर देखाउँछु। चेक गर्ने कुरा त छँदैछ है त। ल।
ल, ओदाको दा हट्यो अनि धातु बच्यो ओ है। अनि के गर्नु पर्यो त? व्यष्टिको अन्तमा आ र ओ छ भनेपछि के छ त? यो व्यष्टि, यो धातुको अन्तमा आ र ओ छ भनेपछि हामीले केमा जानु पर्यो? आयोमा जानु पर्यो हैन। आ र ओ छ भने आयोमा जाने हो, तर ओ आए लगत्तै फेरि आ आइदियो। यो ओ र आलाई पनि जोडेर के बनाउने? यो व्यञ्जन त छँदैछ, स्वरै स्वरलाई जोड्नु पर्यो। वायो, वायो भनेको आउनुबाट आउँछु भयो है, आउँछु भयो। ल, त्यस्तै फोदा, फोदाको दा हट्यो, फो, फो भन्ने धातु बच्यो, यसको पनि त्यही भयो। व्यष्टिको अन्तमा आ र ओ छ भने हामीले जानु पर्यो आयोमा, ओ आए लगत्तै आ आयो भने यसरी हामी बनाउने भयो फायो, फायो भनेको हेर्छु भयो है। त्यस्तै मासिदा भनेको पिउनु, मासिदा भनेको पिउनु, अनि धातु बच्यो मासी भन्ने बच्यो। अनि व्यष्टिको अन्तमा एक्लो स्वर इ आएमा, एक्लो स्वर बिना फाछिमको साथमा इ आएमा यो इलाई परिवर्तन गरेर हामीले के बनाउनु पर्यो? य बनाउनु पर्यो। यसरी बन्ने भयो मास्ययो है। अनि के बन्ने हो? मास्ययो, पिउँछु भयो। अब के भयो त यो? पिउँछु है। ल, त्यस्तै अप्ता, अप्ताको दा हट्यो, अप भन्ने धातु बच्यो। अब यहाँ चाहिँ आ र ओ त छैन, अ भन्ने स्वर छ, अ भन्ने स्वर छ भने के हुने भयो त? आ र ओ छैन भने अयोमा जाने भयो। अब चाहिँ दुईटैलाई उच्चारण गर्ने अपसयो, अपसयो भनेको छैन भयो है। अपसयो भने के रहेछ? छैन। त्यस्तै छ थप्ता, थप्ताको दा हट्यो, धातु बच्यो थ। अनि यहाँ चाहिँ आयो अयोसँग सम्बन्धित प्रत्यय छ भने ब हटेर के बन्नु पर्यो? उ बन्नु पर्यो, थ उ भयो। अब धातुको अन्तमा उ आइसक्यो, उ आए लगत्तै अयो, हामीले अयोलाई जोड्नु परेमा चाहिँ के गर्नु पर्यो? उ र अलाई पनि जोड्नु पर्यो। उ र अलाई जोड्यो भनेपछि के हुने भयो? थवयो, थवयो भनेको गर्मी छ है। त्यस्तै नात्ता, नात्ताको दा हट्यो अनि धातु बच्यो नात। अनि के भन्छ त? स्वर आयो अयोसँग सम्बन्धित है, अथवा स्वरद्वारा सम्बन्धित प्रत्यय, स्वरद्वारा सुरु हुने प्रत्यय छ भने स फाछिम हटेर जान्छ। नियम पनि के को लाग्छ फेरि? फाछिमकै नियम लाग्छ। अनि आ छ भने यहाँ चाहिँ हामीले ना आयो लेख्नु पर्यो। यसलाई यो दुईटा आलाई जोड्न मिलेन, किन? स अनियमित क्रिया भएको कारणले यो दुईटा आलाई जोड्न नमिलेको हो नि त। यहाँनिर जस्तै खादाबाट खादाबाट खा आयो भएको थियो नि हैन। यसरी यहाँनिर दुईटा आ आउँदाखेरि एउटा खायो भएको थियो, यहाँ चाहिँ हुँदैन। यहाँनिर खादा आयो, खादाको दा हट्यो, खा आयो प्लस आयो जोड्दाखेरि के हुने भयो? अनि यो आ र आ आए लगत्तै दुईटा आ गएर खायो, खायो भनेको जान्छु, यस्तो हुन्थ्यो नि त हैन। अब यहाँ पनि के छ त? आ आए लगत्तै आ आयो, तर स अनियमित क्रियाको कारणले यसलाई जोड्न मिलेन। ना आयो भनेको सन्चो हुन्छ अथवा सन्चो छ है, सन्चो छ, यसरी बनाउन मिलिहाल्यो। फत्ता, फत्ताको दा हट्यो, यो पनि स फाछिम छ तर यो स नहट्ने क्रियामा पर्छ। यसरी चाहिँ यसलाई चाहिँ फतको फत नै हुने भयो। अनि आ र ओ छैन, अयो हुने भयो। अनि उच्चारण के हुने हो? फसयो, फसयो भनेको के हो त? खोल्छु भयो है। ल, त्यस्तै अरू छ यहाँ खादाको, यहाँ हामीले हेऱ्यौँ। छुदाको दा हट्यो, छु भन्ने धातु बच्यो। अनि आ र ओ छैन भने हामी अयोमा जाने भयौँ। अनि अयोमा जाँदाखेरि के हुने भयो त? यी उ आए लगत्तै अयोमा जानु पर्यो, अनि उ आए लगत्तै अ आयो, यसरी चाहिँ हामी जोडेर यसलाई के बनाउने भयौँ? छयो, छयो भनेको दिन्छु भयो है। यस्तै मक्ता, मक्ताको धातु के बच्यो? मक, अनि आ र ओ छैन, अयो, अनि मगयो, मगयो भनेको खान्छु भयो है। त्यस्तै मुत्ता, मुत्ताको दा हट्यो, आयो अयोसँग सम्बन्धित प्रत्यय छ, द हटेर के बन्नु पर्यो? र बन्नु पर्यो। अनि के हो? धातु बच्यो मूल, मूल। अब बच्यो आ र ओ छ त छैन, उ भन्ने स्वर छ, उ भन्ने स्वर त छ तर फाछिमको साथमा छ हैन, भने चाहिँ हामीले केही गर्न मिलेन, अयोलाई लिएर राख्नु पर्यो। मुरयो, मुरयो भनेको सोध्छु है, सोध्छु, यसरी हुने भयो। नापुदा, नापुदा भनेको खराब हुनु है, नापुदा खराब हुनु। अब यो पनि उ अनियमित क्रियामा पर्यो, अनि आयो अयोवाला प्रत्यय हो हाम्रो त भनेपछि ऊ अनियमित क्रिया पर्यो, ऊ पनि हट्ने भयो। ऊ हटिसक्यो भने आ र ओ छ भने यो ऊलाई आमा लग्नु पर्यो। अब यसरी जाने भयो, यो चाहिँ ना भयो अनि यो प भयो, यो ऊ हटिसक्यो। यो ऊ हटेपछि यहाँ के स्वर बच्यो? आ। आ बच्यो भने यो ऊलाई हामीले परिवर्तन गरेर आ बनाउनु पर्यो। नापायो, नापायो भनेको खराब हुनुबाट खराब छ भयो है। अनि फाल्दा, फाल्दाको दा हट्यो, फाल भन्ने धातु बच्यो। ल अनियमित क्रियामा त पर्छ, तर यो प्रत्ययमा यसको र अनियमित क्रियाको कुनै काम छैन। जस्तो छ यहाँ आ र ओ छ, आ छ, आयोलाई लिएर राखिदिन्छौँ। फारायो, फारायो भनेको बेच्छु भइहाल्यो है। यसरी। ल त्यस्तै हादा, हादा क्रिया आयो। हादा आयो भने हामीले सिधै के गर्ने? हेयो गर्ने भन्थ्यो। हेयो भनेको गर्छु, यसमा चाहिँ कुनै नियमै छैन। हादा आयो सिधै हेयो है। ल मान्नादा, दा हट्यो, मान्ना धातु बच्यो, मान्ना। अब धातुको अन्तमा के भयो त? आ आइदियो। हामीले जोड्नुपर्ने यो आयो र अयो मध्येमा चाहिँ के हुने भयो? आ र ओ छ भने आयोमा जानु पर्यो। यो आ र यो आ जोडेर एउटै आ हुने भयो। यहाँ अलरेडी लेखिएको छ। यसरी चाहिँ बन्यो मान्नायो। मान्नायो भनेको भेट्छु है। त्यस्तै छ इत्ता। इत्ता भनेको हुनु, इत भन्ने धातु बच्यो। धातुको अन्तमा आ र ओ स्वर छैन, अयोमा जानु पर्यो। धातुको अन्तमा इ भन्ने स्वर त छ तर एक्लो स्वर छैन, फाच्छिमको साथमा छ भने हामीले के गर्न सक्दैनौँ, अयोलाई लिएर राखिदियौँ। इसयो भनेको छ। त्यस्तै मान्दुल्दा, ल अनियमित क्रियामा पर्यो, फरक पर्दैन, मान्दुल्दाको मान्दुल नै हुने भयो। अनि यहाँ आ र ओ छैन, यहाँ उ भन्ने स्वर छ, अयो लिएर राख्यौँ, मान्दुर अयो बनाउँछु है। त्यस्तै पारुदा, पारुदाको दा हट्यो। अब यो चाहिँ रु अनियमित क्रियामा पर्यो। रु अनियमित क्रियामा हुँदाखेरि के हुने भयो त? पहिला त यो ल चाहिँ दुईटा लमा परिवर्तन हुने भयो, पाको पा नै भइहाल्यो। अनि यो र चाहिँ एउटा यसै पाको तल फाच्छिममा जाने भयो, एउटा यहाँ आउने भयो। अब यो उ हटिसक्यो भने अन्तिम स्वर आ र ओ बच्यो कि बचेन? यहाँ चाहिँ आ भन्ने बच्यो भने यो उलाई पनि हामीले आमा लग्नु पर्यो। पाल्लायो, यसरी पाल्लायो भनेको छिटो हुनुबाट छिटो हुन्छ भयो। अब छिटो हुन्छ अथवा छिटो छ है। इप्ता, यो ब अनियमित क्रियामा पर्दैन, इप्ताको इप नै हुने भयो। अनि आ र ओ छैन, अयोमा जाने भयो। एक्लो स्वर इ पनि छैन, फाच्छिम छ, इबयो, इबयो भनेको लगाउँछु भयो है। ल यसरी चाहिँ आफ्नो चेक गर्नु होला है त, यसरी चेक गर्नु होला। यसरी अरू अरू क्रियाहरूलाई पनि लिएर अभ्यास गर्नु होला। अझै कन्फ्युजन छ भने आज हामीले अनियमित क्रियालाई पनि कभर गरेका छौँ। अनियमित क्रियामा एउटा र अनियमित क्रिया बाहेक अन्य सबै अनियमित क्रिया यो अनौपचारिक विधिमा चाहिँ लाग्छ है। अनौपचारिक विधिको पनि आयो अयोसँग सम्बन्धित प्रत्ययमा है। ल ल यसरी चाहिँ यसलाई चेक गर्नु होला। हामी अगाडि बढ्छौँ है त, ठिक छ। ल एकचोटि पढिहाल्नु। ओदा वायो आउँछु, फोदा फायो हेर्छु, मासिदा मासेयो पिउँछु, अप्ता अप्सयो छैन, थप्ता थवयो गर्मी छ, नात्ता नआयो सन्चो छ, फत्ता फसयो खोल्छु, खादा खायो जान्छु, छुदा छोयो दिन्छु, मक्ता मगयो खान्छु, मुत्ता मुरयो सोध्छु, नाप्पुदा नापायो खराब छ, फाल्दा फारायो बेच्छु, हादा हेयो गर्छु, मान्नादा मान्नायो भेट्छु, इत्ता इसयो छ, मान्दुल्दा मान्दुरयो बनाउँछु, पारुदा पाल्लायो छिटो छ छिटो हुन्छ, इप्ता इबयो लगाउँछु है। यस्तो हुने भयो। ल ल यसलाई चाहिँ गरी अभ्यास आफै गरी हेर्नुहोला र त्यो गरेको चाहिँ चेक गर्नुहोला है। ल अब हामीसँग यहाँ केही थोरै वाक्यहरू रहेछन् है। ल यी वाक्यहरूलाई चाहिँ के छ त, ए भनेको उदाहरण वाक्यहरू, ए मुन वा चाहिँ छनुन म चाहिँ मेल हाक्यो ए खायो, म चाहिँ प्रत्येक दिन स्कुलमा जान्छु। हिजो चाहिँ खादाबाट खाम्निदा भएको थियो होइन, खाम्निदा भएको थियो भने आज चाहिँ के भएको छ त, त्यही खाम्निदाको ठाउँमा खायो भन्ने भएको छ है। ल म प्रत्येक दिन स्कुलमा जान्छु, म प्रत्येक दिन स्कुलमा जान्छु है। त्यस्तै छ अर्को, छुमारे हप्ता अन्तमा एङवारुल खुवायो। हिजो फोदाबाट के बनाएको थियो त, फोम्निदा भनेको थियो हैन। आज चाहिँ के भन्यो? फायो भन्यो। फोम्निदा भने पनि हेर्छु, फायो भने पनि हेर्छु, कुरो एउटै हो। ल, छुमारे हप्ता अन्तमा एङवारुल फायो फिल्म हेर्छु, हप्ता अन्तमा फिल्म हेर्छु है। त्यस्तै छ नामदोङसेङी भाइ हाङ्गुगरुल फेवायो, भाइले कोरियन भाषा सिक्छ अथवा भाइ कोरियन भाषा सिक्छ भन्नु पर्यो। नामदोङसेङी भाइ अनि हाङ्गुगरुल कोरियन भाषा, कोरियन कोरियन अन होइन कोरियन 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 भाषा सिक्छ हैन। यस्तो भयो। यहाँ भाइ आयो अनि यहाँ चाहिँ के भयो त? सिक्छु नभएर सिक्छ आफै बनाउनु पर्यो है। त्यस्तै आबजी, अब यहाँ बुवा भइसक्यो भने यहाँ नुहुन्छ जोड्नु परिहाल्यो है। आबजीनुन बुवा चाहिँ होइसा कम्पनीमा इरेयो काम गर्छ भन्ने कि काम गर्नुहुन्छ भन्ने। बुवा चाहिँ कम्पनीमा काम गर्छु भन्न पनि सुहाइएन, बुवा कम्पनीमा काम गर्छ भन्न पनि सुहाइएन, बुवा कम्पनीमा काम गर्छौ भन्न पनि सुहाइएन हैन। भनेपछि गर्नुहुन्छ यसरी मिलाउने है। छु छौ छि, छु छौ छिन नुहुन्छ, जुन चाहिँ जहाँ मिल्यो त्यसलाई त्यहाँ लगाउने। बुवा चाहिँ कम्पनीमा के गर्नुहुन्छ? काम गर्नुहुन्छ। ल, बुवा कम्पनीमा काम गर्नुहुन्छ, बुवा कम्पनीमा काम गर्नुहुन्छ है, बुवा कम्पनीमा काम गर्नुहुन्छ यस्तो। ल, यी वाक्यहरूलाई पनि पढेर अभ्यास गर्ने कोसिस अवश्य पनि गर्नुहोला है। ल, छनन मेइल हाक्योए खायो, म चाहिँ प्रत्येक दिन स्कुलमा जान्छु है। छुमारे एङवारुल फायो, हप्तान्तमा फिल्म हेर्छु है। त्यस्तै छ नामदोङसेङी, नामदोङसेङी भाइ हाङ्गुगरुल फेवायो, भाइ कोरियन भाषा सिक्छ। त्यस्तै आबजिनुन, आबजिनुन होइसा एस इरेयो, बुवा चाहिँ कम्पनीमा काम गर्नुहुन्छ। यसरी चाहिँ हामी यी वाक्यहरूलाई बनाउन सक्छौँ। ल, यति नै छ आजको व्याकरण। हामीले चाहिँ आज अनियमित क्रियालाई पनि साथमा लिएर हेऱ्यौँ, केही वाक्यको साथमा, केही प्र्याक्टिस क्रियामा अभ्यास गरेर हेऱ्यौँ। यही तरिकाले तपाईँ अन्य क्रियाहरूलाई लिएर अभ्यास गर्न सक्नुहुन्छ भने केही केही शब्दहरू जोडजाड गरेर वाक्य पनि बनाउन सक्नुहुन्छ। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। जति अभ्यास गर्दै जानुहुन्छ त्यति तपाईँलाई चाहिँ कोरियन भाषा सजिलो लाग्दै जानेछ है। यति भन्दै आजको कक्षा यहीँ टुङ्गाउन चाहन्छु। भोलि नेक्स्ट डेको भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त, नमस्ते, धन्यवाद।